पछिल्लो अपडेट अब हामी अलिक टाढै छ हजुर, यहाँबाट हाम्रो टोलीहरू गइरहेको छ।
हजुर।
अनि अब क्षति ठुलै भएको भन्ने छ।
हो।
अब यसो हेर्दाखेरि पोहोरको गत सालको भन्दा 5 टाइम्स बढी चाहिँ बाढीको तह छ।
बढी पाँच।
अब धुन्चेबाटै हामीले नदी देख्न सक्छौँ सर। पहिले सामान्य अवस्था नदी देखिँदैन थियो, धुन्चेबाटै माथि नदी बगेको देखिन्छ हजुर।
यो भोटेकोशी देखिन्छ?
हजुर, भोटेकोशी लेन्देबाट त्यो जुडे आए, हामी धुन्चे कटेपछि त त्रिशुली हुन्छ हजुर। त्यो त्रिशुलीकै बाघ त्यस्तो देखिन्छ हजुर माथि।
ए त्रिशुली। अनि कुन एरिया बढी प्रभावित भएको छ, कहाँदेखि कहाँ भन्ने छ?
सर अब तटीय क्षेत्र माथि अब तिमुरेमै अब प्रारम्भै त्यहीँबाट सुरु भएको छ होइन, आसपासबाट अब पारीबाट आएको भन्ने छ।
हो।
अब यकिन छैन कताबाट कसरी आयो, एक्कासी सूचना आयो। हामीले अब क्षति त्यहाँ तिमुरेमा गरेको छ, ठुलो क्षति भन्ने छ। एउटा स्यापुर बेसी भन्ने एउटा अर्को सानो बजार थियो, त्यहाँ अलिअलि क्षति भएको छ भन्ने छ।
हो।
अब त्यहाँ कति छ ठ्याक्कै यकिनै भएको छैन। अनि त्यहाँ एउटा पुल थियो सर, चिलिमे पुल, त्यो चिलिमे पुल छ छैन केही यकिन छैन। हाम्रो टोली गएको छ। अब पुल पनि सम्भवतः यसो हेर्दाखेरि त्यो पुल पनि बग्यो भन्ने जस्तो अनुमान चाहिँ लाउन सकिन्छ, तर यकिन भएको छैन सर, बग्यो के भयो।
अनि कति पठाएको छौँ सर हामीले सेक्युरिटी?
अनि यतातिर रसुवागढी हाइड्रो लगायतको तलको ड्यामहरू सबै केही छैन हजुर।
ए ड्याम केही छैन।
हजुर,
अनि कति जति सेक्युरिटी पठाएको छौँ?
सेक्युरिटी त अब हामीले यहाँबाट भएको पर्याप्त हामीले त अब हुँदैन, पक्कै पनि विपदको बेला छ होइन। अब यति उति होइन, जति हाम्रो जनशक्ति छ, हामीले उपलब्ध भएको जनशक्ति लगभग परिचालित गरिरहेको छौँ हजुर।
अनि काठमाडौँमा के भन्नुभएको छ हेलिकप्टरहरू यस्तो?
काठमाडौँ हेलिकप्टर एउटा सेनाको हेलिकप्टर अब्जर्भ गरिरहेको छ, घुमिरहेको छ हजुर।
हो।
लगभग हामीले गर्नुपर्ने विपदमा गर्नुपर्ने कामहरू गरिरहेको छौँ सर। अहिले तत्काल
केही रेस्क्यु भएको छ सर? रेस्क्यु?
रेस्क्यु के हेलिप्याडै